नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वर्षौंदेखि गिजुलिएको सुकुम्बासी समस्या बल्ल समाधान उन्मुख। काठमाडौँका सुकुम्बासी बस्ती खाली, वास्तविक सुकुम्बासीको पहिचान र उचित व्यवस्थापन अबको राज्यको जिम्मेवारी।
काठमाडौँको खोला किनारबाट अव्यवस्थित बसोबास हटाउने महानगरको प्रयास सफल। सडकमा आएनन् बस्तीवासी, केन्द्र र स्थानीय सरकारबीच समन्वयको उदाहरण।
दिनहुँ खानामा मन्द विषको सेवन गर्दै नेपालीहरू परम्परागत प्राकृतिक खेती प्रणाली उन्नत बनाउनुको सट्टा कृत्रिम रासायनिक मल र विषादीहरू मानवताकै लागि चुनौती बन्दै।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र बनाएर गएको भूकम्पको 11 वर्ष, 90 साल पछिको सबैभन्दा ठूलो भूकम्पले दिएको पाठ कार्यान्वयन भने सुस्त।
सुदन गुरुङको राजीनामाले नेपालमा नैतिकता, सार्वजनिक दबाव र डिजिटल प्रभाव बीचको जटिलता उजागर। राजनीतिक संस्कारको सन्तुलन कायम हुनुपर्नेमा बहस।
दक्षिण एसियाका अफगानिस्तान, पाकिस्तान र बंगलादेशसँगै विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा, प्रमुख कारण द्वन्द्व र जलवायु परिवर्तन भएको राष्ट्रसंघको निष्कर्ष।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जारी घरेलु सिरिजको पहिलो खेलमा नेपालले युएईलाई 37 रनले हरायो। 201 रनको लक्ष्य पछ्याएको युएई 163 रनमा सीमित।
अब समाचार विस्तारमा। वर्षौंदेखि गिजोलिएको सुकुम्बासी समस्या बल्ल समाधान उन्मुख बनेको छ। काठमाडौँका सुकुम्बासी बस्ती खाली गराइएको छ। अब छिट्टै वास्तविक सुकुम्बासीको पहिचान र नक्कली सुकुम्बासीको उजागर हुनुपर्छ अनि वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गरेर यो मुद्दा सधैँका लागि अन्त्य हुनुपर्छ। एक रिपोर्ट।
नेपालमा सुकुम्बासी समस्या दशकौंदेखि एक जटिल सामाजिक र राजनीतिक मुद्दाका रूपमा रहँदै आएको छ, जसलाई अहिलेको बालेन्द्र शाह सरकारले वास्तविक सुकुम्बासी र हुकुम सुकुम्बासी छुट्याउने प्रयत्न जारी राखेका छन्। नेपालको सन्दर्भमा सुकुम्बासी को हुन्, कसरी छुट्याउने भन्ने नै पहिलो समस्या बनेको छ। विभिन्न अनुसन्धानले समेत देखाएको छ कि केही सुकुम्बासी भन्नेहरू आफ्नो नाममा जग्गा राखेर बसेका छन्। उनीहरू सुकुम्बासीका नाममा हुकुमबासी मच्याइरहेका छन्। सबैभन्दा पहिला सुकुम्बासी भनेको के हो? कानुनी रूपमा नेपालको राज्यभित्र आफ्नो वा आफ्नो परिवारका नाममा कतै पनि जग्गा जमिन नभएको र आफ्नो आय स्रोत र प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्तिलाई भूमिहीन सुकुम्बासी भनिन्छ। यसमा निजमाथि आश्रित परिवारका सदस्यहरू पनि समेटिन्छन्। त्यस्तै सरकारी वा एलानी जग्गामा कम्तीमा 10 वर्षदेखि बसोबास गर्दै आएका तर अनियन्त्रित जग्गा भएका वा नभएका व्यक्तिहरूलाई अव्यवस्थित बसोबास भनिन्छ। हो त्यस्तै देखिएको छ कैयौँ नेपालका सुकुम्बासी भनिनेहरूमा। 2046 बहुदल आएपछि सुकुम्बासी समस्या समाधानका लागि हालसम्म 18वटा भन्दा बढी आयोगहरू गठन भइसकेका छन्, तर प्राय सबै आयोगहरू सरकार परिवर्तनसँगै विघटन हुने गरेका कारण समस्या जस्ताको त्यस्तै रहेको हो। सरकारले 2081 असोज 14 गते हरि रिजालको अध्यक्षतामा नयाँ आयोग गठन गरेको हो। 77वटै जिल्लामा जिल्ला स्तरीय समितिहरू गठन गरी लगत सङ्कलन र जग्गा वितरणको काम अघि बढाएको पाइन्छ। डिजिटल लगत 60 दिनभित्र देशभरिका भूमिहीन र सुकुम्बासीको एकीकृत डिजिटल लगत सङ्कलन र प्रमाणीकरण गर्ने लक्ष्य राखिएको थियो। वास्तविक सुकुम्बासीलाई खेतीका लागि 5 कट्टा जग्गा र आवासका लागि घर बनाइदिने योजना अघि सारिएको हो। नेपालमा सुकुम्बासी राजनीतिक मुद्दा बनेकै छ। भोट बैङ्कको रूपमा हेर्ने गरेका कारण पनि सुकुम्बासी समस्या समाधान हुन नसकेको सर्लङ्गै भइसकेको छ। पछिल्लो समय विशेष गरी काठमाडौँ उपत्यका नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउने विषय चर्चा र विवादको केन्द्रमा छ। तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा बालेन्द्र शाहले थापाथली लगायतका क्षेत्रमा रहेका अनाधिकृत बस्तीहरू खाली गराउन पटक पटक प्रयास र निर्देशन दिँदै आए पनि सफल हुन सकेन। सरकारले सुकुम्बासी बस्ती बिना विकल्प हटाउने औपचारिक निर्णय गरेको भन्दै वास्तविक भूमिहीनलाई उचित व्यवस्थापन गरेर मात्र हटाउने बताउँदै आएको छ।
तर फेरि अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएपछि पुनः सुकुम्बासीको मुद्दा उत्कर्षमा पुगेको छ। सरकार गठन भएको 100 दिन नपुग्दै बालेन सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको हो। त्यसको विरोध र समर्थनमा आवाजहरू पनि उठिरहेका छन्। सरकारले भने 15 दिनभित्र वास्तविक सुकुम्बासीलाई दिगो व्यवस्थापनको व्यवस्था मिलाउने र हाल चर्चमा बस्ने गरी सुकुम्बासी बस्ती खाली गर्न भनिरहेको छ। सुकुम्बासीका चुनौती वास्तविक सुकुम्बासीको पहिचानमै हो। तर अहिले को सक्कली सुकुम्बासी हुन् र को नक्कली हुन् भन्ने छुट्याउन राज्यले धेरै अघि नै विधि तय गरेको छ। यही विधि अनुसार सही र नक्कली सुकुम्बासी छुट्याएर कैयौँ महानगर र नगरपालिकाले त्यहाँ अनाधिकृत रूपमा बसेका सुकुम्बासीहरूलाई स्थानान्तरण गर्ने काम गरिरहेका छन्। यो प्रमाणीकरण गर्ने काम अहिले सजिलो छ। नेपाल सरकारले सबै नागरिकको जग्गाको डिजिटल अभिलेख तयार गरिसकेको छ। कुनै पनि व्यक्तिको नाम र नागरिकता मालपोतको कम्प्युटरमा एन्ट्री गर्ने बित्तिकै उसको नाममा देशभरि कहाँ कहाँ जग्गा छ वा छैन भनेर एकैछिनमा थाहा हुन्छ। प्रमाणीकरणपछि स्वाभाविक प्रक्रियाबाट सुकुम्बासीहरूको स्थानान्तरण हुन सके वर्षौंदेखिको मुद्दा सल्टिनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
काठमाडौँ महानगरपालिका लामो समयदेखि निरन्तर प्रयास गर्दै आएको नदी किनारका अव्यवस्थित बस्ती हटाउन अन्ततः सफल भएको छ। महानगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीका अनुसार लामो तयारी र समन्वयपछि सञ्चालन गरिएको अभियान शान्तिपूर्ण रूपमा अघि बढेको हो। महानगरले बस्ती खाली गराउन 3 दिन 9, 10 र 11 गते माइकिङ मार्फत पूर्व सूचना जारी गरेको थियो। 11 गते बेलुकी 7 बजेभित्र आफै खाली गर्न आग्रह गरिएकोमा सोही अनुसार 12 गते बिहान 6:30 बजेदेखि महानगरले बस्ती हटाउन सुरु गरेको हो। यसअघि महानगरको प्रयासका क्रममा ठूलो झडप, विरोध र अराजकता निम्त्याएको भए पनि यसपटक परिस्थिति भिन्न रह्यो। प्रहरी प्रमुख जोशीका अनुसार यसपटकको सफलताको मुख्य कारण केन्द्र सरकार र स्थानीय सरकार बीचको बलियो समन्वय हो।
र आज 12 गते हामी बिहान 6:30 बजेदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, अनि त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकिएको छैन, सर्ने क्रम जारी छ र हामीले जसलाई असहज परिस्थिति छ, जसको गाँसबास कुपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो।
महानगरले घरबार विहीन भएका व्यक्तिहरूका लागि किर्तिपुरको सुन्दरी घाट स्थित राधा स्वामी सत्सङ्गको संरचनामा करिब 3000 जनासम्म राख्न सक्ने गरी होल्डिङ सेन्टरको व्यवस्था गरेको छ।
त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40-80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ, उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ।
महानगरले यस क्षेत्रलाई हराभरा बनाउने र नदी किनारलाई व्यवस्थित पार्क मनोरञ्जन स्थलका रूपमा विकास गर्ने परियोजना अघि बढाएको छ। लामो समयदेखि युयान पार्क निर्माणको प्रयास गरिए पनि अव्यवस्थित बसोबासका कारण काम थालनी गर्न सकिएको थिएन। ललितपुरतर्फ बनेको नमुना पार्क जस्तै अब काठमाडौँतर्फ पनि यही मोडेलमा विकासका कार्यहरू केही दिनभित्रै सुरु हुने महानगरको भनाइ छ। सुकुम्बासीको नाममा लामो समयदेखि जग्गा कब्जा गर्ने क्रमलाई हुकुमबासी रजगजको संज्ञा दिँदै महानगर प्रहरी प्रमुख जोशीले बस्तीवासीले अबका दिनमा अवैध बसोबास सम्भव नभएको बुझिसकेकाले यसपटक थप विरोध नभएको दावी गर्नुभयो।
रासायनिक मल र विषादीहरूले माटो मार्ने विश्वभर नै पुष्टि भइसकेको छ। यसबाट आधुनिक युगमा बढ्दो जनसंख्याको खाद्यान्न आवश्यकता पूर्ति गर्न हरित क्रान्तिसँगै भित्रिएका कृत्रिम रासायनिक मल र विषादीहरू मानवताकै लागि चुनौती बनेका छन्। यी रसायनले अहिले माटो, वातावरण र मानव स्वास्थ्यमा गहिरो र दीर्घकालीन असर पारिरहेका छन्। एक रिपोर्ट। सरकारले राष्ट्रिय प्रतिबद्धतामा निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनका लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिने भनेको छ। यसपालिदेखि नै नेपालकै एकल प्रयासमा विश्व आरोग्य दिवस पनि मनाइएको छ। रासायनिक मल कारखाना खोल्ने प्रयास भइरहँदा आरोग्यको नारामा कुनै तालमेल हुन सक्दैन।
रासायनिक मल कारखाना स्थापना धेरै पुरानो तर पुरान भएको चर्चा हो। यस्तो अवस्थामा कृत्रिम मल कारखाना बनाउने विषय हचुवाकै भरमा हतारमा निर्णय गर्नु उचित हुँदैन। माटो नै जीवनको आधार हो, यसलाई मार्नु घातक हुनेछ। नेपाल जस्तो विविध प्रकृति र जैविक प्रचुरता भएको देशमा परम्परागत प्राकृतिक खेती प्रणाली उन्नत बनाउनुको सट्टा यसलाई विस्थापित नै गरिएको छ। आयातित रासायनिक खेतीमा जोड दिँदा खानामा पनि परनिर्भर भइसकेको छ मुलुक। साथै मन्द विषको चक्रमा फसिएको छ। तर नीति निर्माता र योजनाकार यही मन्द विषको वकालत गर्न छाड्दैनन्। कृत्रिम मल युरिया उत्पादनमा प्रयोग भइरहेको पेट्रोलियम हाइड्रोकार्बनका कारण माटोमा लेड, सिसा, मर्करी, पारा, आर्सेनिक र क्याडमियम जस्ता भारी धातुहरूले माटोमा रहेका मित्र जीव र सूक्ष्म जीवाणुलाई नष्ट गरिरहेका छन्। व्यवस्थित प्रयोग गर्दा समेत युरियाको 30 देखि 50% मात्रै बिरुवाले उपयोग गर्ने प्रशस्त अध्ययन प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्। बाँकी अंश हावामा उडेर वा पानीमा मिसिन्छ र खेर जान्छ। पानीमा मिसिने रासायनिक अवशेषहरू खोला, नाला र जमिन मुनिको पानीमा पुग्छन्। यसले गर्दा पिउने पानी विषाक्त बन्छ र जलचरहरूको जैविक चक्र ध्वस्त हुन्छ। यी रसायनहरूबाट उत्सर्जित हरित गृह ग्यासहरूले ओजोन तहमा क्षति पुर्याउनुका साथै जलवायु परिवर्तनको असरलाई थप तीव्र बनाइरहेका छन्। रासायनिक मल र विषादी प्रयोग गरिएको खाद्यान्नले शरीरलाई पोषण होइन, रोग उपहार दिइरहेको छ। कृत्रिम रासायनिक मलले फलाएका बालीमा आइरन, जिङ्क, क्यारोटिन र भिटामिन सी जस्ता आवश्यक पोषक तत्त्वको कमी हुने अनुसन्धानहरूले देखाइसकेका छन्। शरीरमा भित्रिने क्याडमियम र नाइट्रेट जस्ता विषले नसर्ने दीर्घरोगहरू महामारीका रूपमा फैलिएका छन्। खाद्यान्न मार्फत शरीरमा यी विषको प्रवेशले भएको हो। विदेशी सहयोग र अनुदानमा भित्रिएका विकासे बिउ र मलले सुरुमा उत्पादन बढाएपछि जनशक्तिको अभाव झेलिरहेका किसानहरू यसप्रति आकर्षित भए। परम्परागत पारिवारिक खेती धान्न भइरहेको कठिनाईलाई कमजोरीका रूपमा प्रस्तुत गर्दै राज्यले समेत बाह्य ज्ञान र व्यापारिक निहित स्वार्थको फन्दामा परेर यसैलाई प्रोत्साहन गरिरह्यो। संविधानमा खाद्य सम्प्रभुता लेखिएको छ, तर व्यवहारमा आयातित विषाक्त मल र बिउमै जोड दिएको छ। यसैलाई कृषि विकासको मानक बनाइनु विरोधाभास मात्र होइन, हाम्रो आत्मसम्मान र स्वाभिमानको अपमान समेत हो। अहिलेको सरकारले पनि त्यसलाई निरन्तरता दिने संकेत देखिएको छ। रासायनिक मल बिना नै कृषि उत्पादन गर्नु नै अहिलेको आवश्यकता हो। किसानले जैविक मल बनाउने सरल प्रविधि, ज्ञान र सिपका लागि सरकारको प्रतिबद्धता चाहिएको छ। माटो र मानव स्वास्थ्यमा ख्याल राख्ने हो भने कृत्रिम रसायन रहित खाद्यान्न उत्पादन पहिलो शर्त हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। शनिबार वैशाख 12 गते गोर्खा भूकम्पको 11 वर्ष पुगेको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बर्पा केन्द्र बनाएर गएको भूकम्पको 11 वर्ष पुगेको हो। मध्याह्न 11:56 7.8 रेक्टर स्केलको भूकम्प जाँदा 8,970 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। 22,000 बढी घाइते, 5,11,390 घर ध्वस्त, 2,86,767 घरमा आंशिक क्षति पुगेको भनिएको छ। भूकम्पबाट क्षति पुगेका गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 र समग्रमा 32 जिल्लामा करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको तथ्याङ्क छ। यो महाभूकम्पको पुनर्निर्माणमा करिब 4 खर्ब सकिएको छ, तर अझै कैयौँ विस्थापित परिवारका घर पुनर्निर्माण हुन सकेका छैनन्। पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समेत 2078 पुस 9 मा विघटन भइसकेको छ। ठूलो भूकम्प जाँदा भूकम्पीय जोखिम र भूकम्पबाट हुने क्षति न्यूनीकरणका बारेमा धेरै बहस र चर्चा भए। संरचना निर्माणका लागि मापदण्डहरू बनेर कतिपय लागू पनि भए, तर बिस्तारै भूकम्पको जोखिमलाई बिर्सिँदै गएको पाइन्छ। नेपालको इतिहासमा 90 सालपछिको सबैभन्दा ठूलो भूकम्प नै यसलाई मानिन्छ। यसपछि 2081 साल कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर अर्को ठूलो भूकम्प गयो। यो भूकम्पमा परी 156 जनाले ज्यान गुमाए। ती क्षेत्रमा अहिले पनि अस्थायी आवास निर्माणको काम पूरा भएको छैन। विनाशकारी भूकम्पले क्षति पुर्याएका सयौं घर अहिले पुनर्निर्माणको पर्खाइमा छन्। 2072 सालपछि पनि मानवीय र भौतिक क्षति पुर्याउने गरी थप 3वटा भूकम्प गइसकेका छन्। तर जोखिम पहिचान भएका क्षेत्रको बस्ती स्थानान्तरणदेखि भूकम्प पीडितलाई अस्थायी आवास उपलब्ध गराउने सम्मका कार्यमा सरकारी व्यवस्था कायमै छ।
सुदन गुरुङको गृहमन्त्री पदबाट राजीनामाले नेपालमा नैतिकता, सार्वजनिक दबाव र डिजिटल प्रभाव बीचको जटिल सम्बन्धलाई उजागर गरेको छ। विवादित व्यावसायिक सम्बन्धबारे प्रश्न उठेपछि सुदन गुरुङले नैतिक जिम्मेवारी लिँदै पद छाडे। अर्को हिसाबमा सामाजिक सञ्जालको दबाव, जनमत र राजनैतिक संस्कार बीच सन्तुलन कसरी कायम गर्ने भन्ने बहस पनि थप चर्किन थालेको छ। एक रिपोर्ट। सुदन गुरुङको गृहमन्त्री पदबाट राजीनामा एउटा व्यक्तिगत निर्णय मात्र नभएर पछिल्लो समय नेपालको राजनैतिक, सामाजिक र डिजिटल परिवेशमा देखिएको जटिल अन्तर्सम्बन्धको परिणाम भएको विश्लेषण पनि भइरहेको छ। उनले विवादित व्यवसायीसँग साझेदारी र सेयर कारोबार गरेको आरोप लागेपछि चर्को आलोचनाको सामना गर्नु पर्यो। उनको नैतिक विश्वसनीयतामाथि प्रश्न उठ्यो। उनी स्वयंले पनि नागरिक स्तरबाट उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको र पदमा रहँदा छानबिन गर्दा स्वार्थको द्वन्द्व उत्पन्न हुन सक्ने भन्दै राजीनामा दिए। तर यहाँ मुख्य प्रश्न भनेको नैतिकताको मापदण्ड के हो र कतिजनाले प्रश्न उठाएपछि कुनै पदाधिकारीले राजीनामा दिनु उचित ठहरिन्छ। लोकतान्त्रिक समाजमा सार्वजनिक पदमा बसेका व्यक्तिहरू जनताप्रति उत्तरदायी हुन्छन्, तर सामाजिक सञ्जालमा उठ्ने आवाज र वास्तविक जनमत बीचको भिन्नता छुट्याउन नसक्दा निर्णयहरू कहिलेकाहीँ दबावमा आधारित देखिन सक्छन्। अहिलेको अवस्थामा सामाजिक सञ्जालले जनमत निर्माणमा ठूलो भूमिका खेलेको छ, जहाँ केही घण्टामै कुनै पनि राष्ट्रिय बहसको केन्द्र बन्न सक्छ। यही सन्दर्भमा जेनजी आन्दोलन जस्तो नयाँ पुस्ताको सक्रियता पनि देखियो, जसले सुशासन, पारदर्शिता र जवाफदेहिताको मागलाई तीव्र बनाएको छ।
मेरो नियत गलत छ, म पनि भ्रष्टाचारी हो, अथवा के नियत गलत छ भने त्यो एक्सन आयो किन? यदि एक्सन लिइसकेपछि यो अन्तरालपछि चाहिँ अब अर्को 10 पछि 11 आउला भनेर कुरिरहेको बेलामा चाहिँ उहाँको राजीनामा चाहिँ यो अलिकति आफ्नै राजनैतिक दबाब हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। सो यदि राजनैतिक दबाब हो भने यो निर्णयप्रति चाहिँ हामी एकदमै घोर भर्त्सना गर्छौँ।
गुरुङको राजीनामा पछिको आन्दोलन र धरनाले जनतामा नेतृत्वप्रति अझै पनि अपेक्षा र भावनात्मक लगाव रहेको देखाउँछ। केहीले उनलाई निर्दोष ठानेर पुनः पदमा फर्काउन माग गरेका छन्। यसले नेपाली समाजमा नेतृत्वको मूल्याङ्कन आरोपका आधारमा मात्र नभई व्यक्तिको छवि, कार्यशैली र जनसम्पर्कका आधारमा पनि हुने देखाउँछ।
जुन दिन चाहिँ गृहमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो, उहाँलाई गृहमन्त्री बनाइयो पार्टीका अग्रज व्यक्तित्व बालेन शाहज्यूले लगायत सम्पूर्ण टिमले। अनि उहाँलाई गर्नुभएको डे वानदेखि नै हेर्ने हो भने जुनदेखिदेखि उहाँ आफ्नो पद सम्हाल्नुभयो, उहाँले देखाउनु भएको गृहमन्त्री चाहिँ कस्तो हुनुपर्छ, गृहमन्त्रीजीको पावर चाहिँ के हो, गृहमन्त्रीले के गर्न सक्छ अनि गृहमन्त्रीको अधिकार चाहिँ के के हो भन्ने कुरा चाहिँ उहाँले देखाउन सुरु गर्नुभयो। अनि ती कुराले हामी यति मूल्याङ्कन गर्न सक्छौँ कि अरूले आश्वासन देखाउँछन्, अरूले भन्छन् यो गर्छु त्यो गर्छु, तर उहाँले चुनाव लड्ने बेलामा नि उहाँले भन्नुभएको थिएन कि म यो गर्छु, म चाहिँ यो गर्छु, म यसको लागि चाहिँ गएको हो, तपाईँले मलाई जसरी दिनैपर्छ भन्नु उहाँ आउनु भएको होइन।
हाम्रो सुदन बाबुलाई जबसम्म फिर्ता हुन्न तबसम्म चाहिँ हामी चाहिँ रोडमा आएर चाहिँ यो चाहिँ गर्नेछौँ। किनभने हामीले हाम्रोलाई होइन राम्रोलाई रोजेको हो होइन। हामी नजिक छैन हामी सुदनसँग, किनभने हामीले देखेको काम, उहाँले गरेको यो यति 26 दिनभित्रको कामले गर्दा हामीलाई यति प्रभावित थियौँ कि हामीलाई यति आशा लागेको व्यक्ति थियो कि होइन, आज आएर स्वात्त फेरि तल झाऱ्यो नि त यिनीहरूले। त्यस कारणले गर्दाखेरि हामी एकदमै दुःखी छौँ यसमा। किनभने हिजो मैले न्युज हेर्दा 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 मलाई त थाहा थिएन, पछि त सुदन बाबुको पेजबाट नै त्यो न्युज देखेपछि म यति रोएँ कि होइन।
यो घटनाले केवल एक मन्त्रीको राजीनामा मात्र होइन, नेपालको बदलिदो राजनैतिक संस्कार, सामाजिक सञ्जालको प्रभाव, नयाँ पुस्ताको सक्रियता र अनौपचारिक अर्थतन्त्रको यथार्थ बीचको टकराव हो। यसले भविष्यमा सार्वजनिक पदमा बसेकाहरूले कानूनी रूपमा मात्र होइन, नैतिक र सामाजिक रूपमा पनि उच्च स्तरको पारदर्शिता कायम गर्नुपर्ने सन्देश दिन्छ। साथसाथै निर्णयहरू भावनात्मक वा डिजिटल भिडको दबावमा नभई संस्थागत प्रक्रियाबाट हुनुपर्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामे।
विश्व शान्तिको कामना गर्दै बसन्तपुरमा चित्रकला प्रदर्शनी आयोजना गरिएको छ। पछिल्लो समय विश्वमा बढिरहेको युद्धलाई रोक्नुपर्ने सन्देशसहित शनिबार विश्व शान्तिको कामना गर्दै चित्रकला प्रदर्शनी आयोजना गरिएको हो। प्रदर्शनीमा इलामका चित्रकार सुभाष क्षितिज श्रेष्ठको चित्रकला देखाइएको हो। साथै उहाँले लाइभ आर्ट पनि गर्नुभयो। विश्व शान्ति र भाइचाराको सन्देश फैलाउनको लागि छैटौँ एकल चित्रकला प्रदर्शनी आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले द्वन्द्वले विश्वव्यापी रूपमा नै मान्छेको जीवनयापन, रोजगारी, सुरक्षा, महँगीले प्रभाव पारिरहेको बताउनुभयो। सङ्कट र त्रास फैलिरहेकोले यसलाई रोकेर विश्व शान्ति कामना गर्नुपर्ने चित्रकार श्रेष्ठको भनाइ छ। उहाँले शक्ति र स्रोतलाई नकारात्मक भन्दा सृजनात्मक रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो मान्छेको जुन एउटा शक्ति छ, पावर छ विभिन्न देशहरूको, त्यो चाहिँ नकारात्मक कुराहरूको लागि होइन। एकअर्कालाई होइन सिध्याउने, एकअर्कालाई खतम गरेर आफू मात्रै माथि पुग्ने त्यो टाइपले गऱ्यो भने त सबैले सबैलाई एट्याक गर्छ। त्यो नभएर हाम्रो मान्छेको शक्ति र रिसोर्सेसहरू चाहिँ एउटा क्रिएटिभ कुरामा हातेमालो गरेर भाइचाराको हिसाबले एउटा सिङ्गो पृथ्वीलाई आफ्नो घर सम्झेर होइन, मानिस, वातावरण र सिङ्गो पृथ्वीलाई जोगाउनको लागि चाहिँ हामीले र मान्छेको समृद्धिको लागि, ग्लोबल पिसको लागि हामी त्यो सबै मिलेर त्यो गरौँ भन्ने आशयले।
प्रदर्शनीमा ललित कलामा अध्ययनरत विद्यार्थीले पनि चित्रकार श्रेष्ठसँगै लाइभ चित्रकला देखाएका थिए। प्रदर्शनीमा सहभागी विद्यार्थी अमूल्य आचार्यले आर्टको माध्यमबाट शान्तिको कामना गरिएको बताउनुभयो।
आज चाहिँ म यहाँ पिसको अपिलको लागि एक्जिबिसनमा, ओपन एक्जिबिसनमा आएको। अनि यहाँ चाहिँ लाइभ पेन्टिङमा पनि पार्टिसिपेट गरेको। अनि यो चाहिँ इन्कम्प्लिट छ तर लाइक बनाउँदैछु। अनि यो चाहिँ लाइक मैले आर्टबाट पिसको लागि अपिल गर्नको लागि एउटा पिक्चर बनाएको हो। यहाँ चाहिँ डोभले चाहिँ लाइक पिसलाई डिनोट गर्छ अनि अरू स्टफहरूले पनि त्यसरी नै एक्सप्रेस गर्न बनाउँदै गरेको।
पृथ्वी सबैको साझा घर भएकोले यसलाई जोगाउन सबैको उत्तिकै दायित्व हुने प्रदर्शनीमा सहभागीहरूको भनाइ छ। बुद्धको भूमिबाट चित्रकलाको माध्यमबाट विश्व शान्तिको कामना गर्न आवश्यक ठानेर प्रदर्शनी गरिएको भनाइ छ।
आत्मनिर्भरता मुलुककै नारा हो। यही नारालाई पछ्याउँदै रूपन्देहीको गैडहवा गाउँपालिकाले लघु उद्यम विकास कार्यक्रम अन्तर्गत दुबोको माला तथा बुके बनाउने 5 दिने सिपमूलक तालिम गरेको छ। तालिमबाट 26 जना स्थानीय युवती र महिलाहरूले सिप आर्जन गरेका छन्। एक रिपोर्ट।
आत्मनिर्भरता अहिले मुलुककै मूल नारा हो। नारा साकार पार्न स्थानीय तहहरू पनि सक्रिय छन्। यसै पृष्ठभूमिमा स्थानीय तहहरूले लघु उद्यमका लागि विभिन्न सिपमूलक कार्यक्रम गर्दै आइरहेका छन्। रूपन्देहीको गैढौवा गाउँपालिकाको आयोजनामा वडा नम्बर 1 मलाबरदेवी चोकमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत दुबोको माला तथा बुके बनाउने 5 दिने सिपमूलक तालिम भएको छ। निशा पुनमगर र पार्वती बस्नेतले दिएको तालिमबाट 26 जना स्थानीय युवती र महिलाहरूले लाभ लिएका छन्। गाउँपालिकाका योजना तथा वरिष्ठ प्रशासकीय अधिकृत रचना गौतमले स्रोत र साधनको अभावका कारण पछाडि परेका वर्गलाई लक्षित गर्दै यस्ता सिपमूलक तालिम सञ्चालन गरिएको बताइन्।
यो कार्यक्रम चाहिँ सबैभन्दा गरिब लक्षित कार्यक्रम हो है। सबैभन्दा पिछडिएको वर्ग, विपन्न जहाँ छ सबैभन्दा पहिला त्यहाँ फोकस गरिसकेपछि बल्ल अरूतिर सञ्चालन गर्न पाइन्छ। यसका पनि आफ्ना आफ्नै क्राइटेरियाहरू छन्, कसरी ठाउँ कसरी सेलेक्ट गर्ने, कहाँ गर्ने, कतिजनालाई गर्ने भनेर एउटा कार्यविधि नै छ। यो सङ्घीय सशर्तको कार्यक्रम हो, कार्यविधि नै छ। त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले सञ्चालन गर्न मिल्दैन।
यस्ता तालिमले स्थानीय महिलालाई आय आर्जनतर्फ प्रेरित गर्ने बताउँदै गाउँपालिकाको विश्वास छ। दुबोको माला र बुके बनाउने सिपले घरमै बसेर पनि आम्दानी गर्ने बाटो खोल्छ र साना उद्यम चलाउन र थप हौसला प्रदान गर्छ।
हाम्रो यो लघु उद्यमी जुन यो हाम्रो तालिम भइराखेको छ, यो बुके तथा वरमाला कार्यक्रम एकदम राम्रो चिज हो। यो हजुरहरूले चाहिँ यो जुन प्रडक्ट गर्नुभएको छ, जुन फाल्तु टाइममा मोबाइल हेरेर बस्नुहुन्छ त्योभन्दा राम्रो चाहिँ यही बसेर केही बनाउनुहोस्, तालिम सिक्नुहोस्। तालिम त सिकिसक्नुभयो, प्रमाणपत्र पनि पाइसक्नुभयो तपाईँहरूले चाहिँ। अब यो बनाएर चाहिँ घरमै बनाउनुहोस्। एउटा लघु उद्यमी भनेको घरमै बसेर तपाईँहरूले चाहिँ एउटा उद्योग खोल्न सक्नुहुन्छ। सबैजना सम्पूर्ण एउटा ग्यादरिङ, एउटा समूहमा बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ। एउटा प्राइभेट आफ्नै घरमै एक्लै बसेर पनि तपाईँ यो गर्न सक्नुहुन्छ।
तालिमका उद्यम विकास सहजकर्ता र स्थानीयले सहभागीहरूलाई सृजनशील बन्ने र लघु उद्योग सञ्चालन गर्न प्रेरणा मिल्ने विश्वास गरेका छन्।
चाहिँ हाम्रो सहभागी दिदीहरू एकदम सक्रिय रूपमा हाम्रो चाहिँ 26 जना सहभागी दिदीबहिनीहरूले चाहिँ यति राम्रो राम्रो बुके फुजी फुलहरू चाहिँ बनाउनु भएको छ। उहाँहरूले चाहिँ आगामी दिनहरूमा चाहिँ घरमै बसेर सानो लगानीबाट र हाम्रो चाहिँ मल्हारदेवी लघु उद्यमी समूह जुन सिर्जना गरेका छौँ, समूहमा बसेर हजुरहरूले चाहिँ सामानहरू बनाएर व्यवसाय गर्नुहुनेछ, एउटा सफल उद्यमी बन्नुहुनेछ भन्ने आशा राखेका छौँ।
आगामी दिनहरूमा हामीले पनि यस्तै सिप सिकेर दक्ष भएर आफ्नो सिपलाई चाहिँ हामीले अन्त पनि अरूलाई पनि प्रशिक्षकको रूपमा सिकाएर अरूलाई पनि दक्ष जनशक्ति उत्पादन गर्न सकौँ भन्ने चाहिँ यसको मूल नारा हो। र यसको मुख्य उद्देश्य भनेको नै गरिबी निवारणका लागि चाहिँ सिप सिकौँ र स्वयं स्वरोजगार बनाउँ र अरूलाई पनि स्वरोजगार दिउँ भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो। यस तालिम लिएर चाहिँ हामी एकदमै खुसी छौँ, किन भन्दा आफूभित्र रहेको अन्तर्निहित प्रतिभालाई चाहिँ हामीले बाहिर देखाउने माध्यम पायौँ र बोल्ने शक्तिको पनि विकास भयो।
तालिममा सहभागीहरूलाई प्रमाणपत्र पनि दिइनेछ। सहभागीहरूले सिकेको सिपलाई व्यवहारमा उतार्दै स्वरोजगार बन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। शनिबार मिथिलाञ्चलमा जानकी नवमी पर्व मनाइएको छ। मिथिलामा मात्र नभई सम्पूर्ण नेपालीका लागि विशेष दिन हो जानकी नवमी। त्रेता युगमा मिथिलाका राजा जनकले यज्ञको अनुष्ठान गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको वर्णन वाल्मीकि रामायण लगायत पुराणमा वर्णन गरिएको पाइन्छ। माता सीताको जन्म पौराणिक तथा सांस्कृतिक विश्वासको धरोहरका रूपमा रहिआएको छ। जानकी वैदिक, जनक नन्दनी लगायत सीताका अन्य धेरै नाममा श्रद्धा भक्तिपूर्वक जानकी नवमी अर्थात् सीता जयन्तीका अवसरमा देशभरका राम जानकी मन्दिरमा र जनकपुरको जानकी मन्दिरमा विशेष पूजा अर्चना गरी यो पर्व मनाइन्छ। माता सीतालाई पतिव्रतता, धैर्यता, सहनशीलता र उदारताकी प्रतिमूर्तिको रूपमा लिइन्छ। मिथिलाकालीन सभ्यतादेखि नै समाजमा महिलाको उच्च स्थान राख्न मार्गदर्शन गर्ने आदर्श नारीको रूपमा माता सीताको श्रद्धा गरिन्छ। यस दिनको अर्को महत्त्वपूर्ण पक्ष दुधमती नदीमा स्नान गर्न हो। शास्त्र अनुसार माता जानकी र दुधमती मैया दुवै एकै समयमा प्रकट भएका हुन्।
नवमीको अहिले शाही स्नान गरेर हामीहरू एउटा कार्यक्रम पूर्णाहुति गरेको छु। अर्को चाहिँ 12 बजे जन्म आरती र मङ्गल बधाई गान हुन्छन्। त्यसपछि 4 बजे डोला शोभायात्रा, 7 बजे चाहिँ महाआरती, दीपोत्सव र मङ्गल बधाई गान हुँदै आज 10-11 बजेसम्म विश्राम हुनेछ। शक्ति किशोरीजीको चाहिँ आज प्रकट भएको दिन हो। यो रामायणकालीन त्रेता युगमा जब जनक बाबाले हलेश्वरी यज्ञ गर्दा अकाल परेको बेला
माँ जानकी घाट में दूधमती नदी में स्नान कर रहे हैं, जो कि दूधमती मैया नदी का और माँ जानकी का प्रादुर्भाव एक साथ है, एक साथ, क्योंकि जो देव ऋषि थे ना, जिससे माता जानकी प्रकट हुई थी, उन्होंने उसकी बाती बना दी थी। तो बाती के दो भाग हो गए, इसलिए एक से जानकी मैया और दूसरी से दूधमती नदी, इसलिए दोनों का आज के दिन माँ का भी प्रादुर्भाव हुआ।
हमर सबके जे विभिन्न रास अपने सब कार्यक्रम विगतों में देखने हेबै, तेहने एहिबेर फेरसँ जानकी नवमीके अवसरमे हमसब एहिठाम विभिन्न रास कार्यक्रम लऽ कऽ फेर आबि चुकल छी, जेकि काल्हि दूधमतीमे शाही स्नान 5 बजे और ओहिके बाद जानकी मन्दिरक प्राङ्गणमे पौर साल जेहने भेल छलै तेहने फेरसँ एहिबेर 1.25 लाख दीप 3 बजेसँ जानकी जीके एहिबेर नव शुरुआत भेलैए जे डोला सेहो निकलल जा रहल छै। जानकी जी नगर परिक्रमा संग जते सम्पूर्ण गोटे सहभागी एहिठामके विभिन्न रास मठ मन्दिरसँ सेहो सहभागी सब हेथिन, झाँकी सेहो रहतै और विभिन्न सांस्कृतिक कार्यक्रम छै। और साँझमे खास कऽ कऽ भव्य जे गंगा सागरके जे आरतीके समूह छै ओ समूह द्वारा एहिठाम किशोरी जीके भव्य आरती होबऽ जा रहल छै।
अभी हम जानकी मंदिर के प्रांगण में छी। अहाँ सम्पूर्ण जनकपुरवासी के अनुरोध करे चाहै छी कि जेना रामनवमी में अयोध्या में राममय हो जाइ छै और कृष्ण जन्माष्टमी में मथुरा में कृष्णमय हो जाइ छै और राधा जयंती में वृंदावन में राधामय हो जाइ छै, तो सम्पूर्ण जनकपुरवासी के अनुरोध करे चाहै छी कि अहाँ सबके जानकीमय करे के, सीतामय करे के अपन बहिन के नवमी छै, मगर बहुत आदमी के पतो नहीं छै कि जानकी नवमी कहिया है कह के। वैशाख 12 गते हरेक जना के याद रखे के है और विश्व स्तर पर जानकी नवमी के लेके चले के है। तो जेना विवाह पंचमी में डोला होइ छै वैसने एहि बार डोला 3 बजे से निकलतै। तऽ अहाँ सम्पूर्ण जनकपुरवासी के, अहाँ सम्पूर्ण सीता माता के भाई छियै।
यो दिनले सबैलाई माता जानकीको आदर्श पछ्याउन र आध्यात्मिक मार्गमा लाग्न प्रेरित गर्दछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आयोजनामा दोहोरोपना र साना टुक्रे योजनामा बजेट छर्ने प्रवृत्ति रोक्ने भएको छ। यसका लागि विकास आयोजनाहरूको निर्धारित न्यूनतम सीमा अनुसार बजेट विनियोजनको प्रबन्ध गर्ने सरकारको तयारी छ। एक रिपोर्ट।
अन्तर सरकारी वित्तीय परिषदको 11औं बैठकले संघीयताको मर्म अनुरूप नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह र सुशासनमा केन्द्रित रहेर तिनै तहका सरकारले कार्य गर्ने सहमति गरेको छ। विकास आयोजनामा बजेट छर्ने प्रवृत्ति रोक्न सरकारले न्यूनतम बजेट सीमा कायम गर्ने भएको छ। यसको अर्थ सङ्घीय सरकारले 3 करोड माथिका लागतका आयोजना र प्रदेश सरकारले 1 करोड माथिका आयोजनामा बजेट व्यवस्था गर्नेछ। अबदेखि तिनै तहले आयोजना बैङ्कको अवधारणा अनिवार्य रूपमा लागू गर्नुपर्ने निर्णय पनि गरिएको छ। यी आयोजना बैङ्कलाई राष्ट्रिय योजना आयोगले एकीकृत गर्नेछ। पुराना र अलपत्र परेका आयोजनाहरू पहिचान गरी खारेज वा फरफाई गरिने, नयाँ बजेट तर्जुमा गर्दा वार्षिक कार्यक्रम र आयोजनाहरूलाई क्रियाकलापगत रूपमा बाँडफाँड गरिनेछ। साथै भौतिक पूर्वाधार निर्माणका लागि जग्गा प्राप्तिमा देखिने कानुनी र प्रक्रियागत ढिलाइलाई सम्बोधन गर्न समन्वयन गरिने बताएको छ। वित्तीय अनुशासन कायम गर्न बजेट अनुशासन सम्बन्धी कानुनको मस्यौदा बनाउने प्रक्रिया पनि अब अघि बढ्ने भएको छ। सरकारी खर्चमा मितव्ययिता अपनाउन सङ्गठन संरचना र कर्मचारी दरबन्दीको पुनरावलोकन गरिने, नयाँ आर्थिक वर्ष 2083 साउन 1 गतेदेखि प्रदेश र स्थानीय तहका कर्मचारीका लागि योगदानमा आधारित उपदान कोष अनिवार्य लागू गरिनेछ। अबदेखि स्थानीय तहहरूबीच वस्तु ढुवानीमा लाग्ने दोहोरो कर हट्ने भएको छ। सरकारले राजस्व चुहावट नियन्त्रणका लागि तिनै तहका सरकारबीच समन्वयन गर्ने, आन्तरिक स्रोत पहिचानलाई प्राथमिकता दिने, प्रत्येक तहले चालु आर्थिक वर्षभित्रै राजस्व सङ्कलन र चुहावट नियन्त्रण कार्ययोजना तयार गर्ने, विद्युत पर्वतारोहण, वन र खानीको रोयल्टीमा स्थानीय तहको हिस्सा बढाउने नयाँ सूत्र बनाउनेछ। अर्थ मन्त्रालयले एक स्थानीय तहबाट अर्कोमा सामान लैजाँदा लिइने गैरकानुनी शुल्क र दस्तुर तत्काल हटाउने निर्देशन दिएको छ। प्रदेश सरकार र स्थानीय तहका स्थानीय कर्मचारीहरूको अवकाशपछिको भुक्तानी व्यवस्थापन गर्न योगदानमा आधारित उपदान कोष लागू गरिनेछ। यसका लागि प्रदेश सरकारहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट र स्थानीय तहहरूलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिपत्र गर्नेछ। तिनै तहका सरकारले बेरोजु न्यूनीकरणमा जोड दिने र बेरोजुको वर्गीकृत विवरण तयार गरी समयबद्ध कार्ययोजनासहित फर्स्यौटलाई तीव्रता दिने अर्थ मन्त्रालयको योजना छ। प्रदेश तथा स्थानीय तहको वार्षिक बजेट र कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्नतर्फ पनि अर्थ मन्त्रालयले केही थप व्यवस्था गर्नेछ। साथै प्रशासनिक भवन एवं अन्य सरकारी भौतिक संरचनाको निर्माणलाई तीव्रता दिने, जग्गा प्राप्तिको प्रक्रियामा विद्यमान कानुनी जटिलता र प्रक्रियागत ढिलाइलाई सम्बोधन गर्ने सम्बन्धमा आवश्यक समन्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारले आन्तरिक राजस्व अभिवृद्धि गर्न वनजन्य उत्पादन र नदीजन्य वस्तुहरूको दिगो एवं व्यवस्थित उपयोग एवं परिचालन सम्बन्धमा देखिएका कानुनी, नीतिगत र प्रक्रियागत अडचनाहरू हटाउन र सङ्कलन तथा बिक्री वितरण सहज बनाउन पनि अर्थ मन्त्रालयले गृह कार्य थालिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालले पहिलोपटक विकास उन्मुख देशको हैसियतबाट विकासशील मुलुकको हैसियत प्राप्त गर्ने तयारीमा छ। एलडीसी स्तर उन्नतिले नेपाललाई गरिब मुलुकको छवि सुधार भई विकासको कोसेढुङ्गा साबित हुने तर्कका साथै अल्पविकसित मुलुककै लागि भनेर तोकिएका केही कोषहरूबाट नेपालले पाउने सहयोग भने प्रभावित हुने भएकोले अहिले नै एलडीसी स्तर उन्नतिमा जान नहुने तर्कहरू समेत भइरहेका छन्।
सरकारले अल्पविकसित मुलुक एलडीसीबाट मध्यम आययुक्त विकासशील मुलुकका रूपमा स्तरोन्नति हुने अवधिसम्मको संक्रमणकालबाट लगभग सहज निकास पाएको छ। सन् 2021मा संयुक्त राष्ट्रसङ्घीय महासभाबाट नेपालसहित बङ्गलादेश र लाओसलाई एलडीसीबाट स्तरोन्नति ग्रेजुएसन गर्ने प्रस्ताव अनुमोदन भइसकेको छ। यो सँगै सरोकारवालाहरूले यसको पक्ष र विपक्षमा तर्क वितर्क गर्न थालेका छन्। यसै विषयमा छलफलका लागि आयोजना गरिएको एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले नेपालको अल्पविकसित मुलुक एलडीसीबाट हुने स्तरोन्नतिलाई 2 वर्षपछि सार्नुपर्ने धारणा राखे। राजनैतिक अस्थिरता र आन्तरिक तयारीको अभावका कारण तोकिएको समयमा स्तरोन्नति हुँदा निजी क्षेत्र र समग्र अर्थतन्त्रले ठूलो चुनौतीको सामना गर्नुपर्ने उनको चेतावनी छ।
हुनु चाहिँ यसलाई 2 वर्ष सार्नु पर्यो। बङ्गलादेशले पनि एप्लाई गरिरहेको छ, किनकि हाम्रो राजनीतिक अस्थिरता भएको कारणले तयारी पुगेको छैन भनेर कुरा राख्दा उहाँले पोजिटिभली हामी त्यही फुट स्टेपमा फलो गर्नुपर्ने देखिन्छ भनेर भन्नुभएको थियो। तर अब अल्टिमेटली 2 वर्ष सरो भने पनि ग्रेजुएसन त हुनैपर्छ होला। इन्कमदेखि लिएर 3वटा जुन मापदण्ड छन् ती पास भइसकेको अवस्थामा।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि अल्पविकसित मुलुक एलडीसीबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक उद्योगले गम्भीर चुनौती सामना गर्नुपर्ने बताएका छन्। नेपाल एलडीसीबाट स्तरोन्नति हुन कतिको तयार छ भन्ने विषयमा उनले प्रश्न समेत गरे।
फेभरेबल बिजनेसको इन्भाइरोमेन्ट बनाउँछौँ भनेको छौँ, त्यसमा त्यति धेरै प्रगति नभइसकेको अवस्थामा हामी रेडी छौँ कि छैनौँ भन्ने कुरा that's really very important. र यदि ग्रेजुएसन हुन जाने अवस्थामा हामीले इयुसँग धेरै नेगोसिएसन गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट कन्ट्रीसँग बाइल्याटरल ट्रेड एग्रिमेन्ट्सहरू गर्नुपर्ने हुन्छ, प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको तयारी पनि अब हामीले अफिसियली हेर्दाखेरि त्यो नभइसकेको अवस्थामा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ।
यस्तै नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपतिदेव पाण्डेले पनि नेपाल कम विकसित मुलुकबाट स्तरोन्नति भएपछि नेपालको तयारी पोसाक क्षेत्रले ठूलो सङ्कट बेहोर्नुपर्ने बताए। यसबाट झण्डै 1,32,000 जनाको रोजगारी गुम्न सक्ने उनको चेतावनी छ।
हुनेछ। हाम्रो झन्डै 1,32,000 जनाले चाहिँ रोजगारीबाट गुम्ने भन्ने चाहिँ एउटा डाटाले निकालेको छ यो 5 वर्षभित्रमा। त्यसले चाहिँ यो कम आय भएको र हाम्रो अलिकति शिक्षा क्षेत्रमा कम चाहिँ जानकार भएको व्यक्तित्वहरूले यो चाहिँ अवसरहरू गुमाउने भन्ने चाहिँ यसमा चाहिँ उ गरेको छ। त्यही भएर यो नेपाल तयारी पोसाक उद्योगले विगत केही वर्षदेखि विभिन्न चुनौतीहरू, विश्वव्यापी प्रतिस्पर्धा, लागत वृद्धि तथा नीतिगत जटिलताको बावजुद पनि उल्लेखनीय प्रगति हासिल गर्दै आएको छ।
यसैबीच प्रतिनिधि सभाका सांसद गणेश पराजुलीले भने सन् 2026मा नेपाल कम विकसित मुलुक एलडीसीबाट स्तरोन्नति भएपछि सिर्जना हुने चुनौतीलाई सामना गर्न निजी क्षेत्र र सरकारबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। निर्यात व्यापारलाई टिकाइराख्न द्विपक्षीय वार्ता र स्वतन्त्र व्यापार सम्झौता एफटीएमा जोड दिनुपर्ने सांसद पराजुलीको तर्क छ। एलडीसी ग्रेजुएसनसँग जोडिएका विषयमा निजी क्षेत्रले स्पष्ट मार्गचित्र सहितको निवेदन दिएमा सरकार यसमा ठोस निर्णयमा पुग्ने समेत उनले स्पष्ट पारे।
एलडिसी ग्रेजुएटसँग जोडिएको यो विषयलाई लिएर यहाँहरूको एउटा निवेदन प्राप्त भइरहेको छ। समिति गठन भएको पहिलो बैठकमै यो विषयमा छलफल गरौँला। सम्बन्धित मन्त्रालय अर्थमन्त्रीज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यू पनि योसँग निकै चासो राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै सम्बन्धित मन्त्रालयको नेतृत्व गरिराख्नु भएको हुँदा सम्भव भएसम्म हामी सबैसँग समन्वय गरेर यसका प्रोज कन्स र हामीले के गर्नुपर्छ भन्ने विषयमा र राज्यको तयारीका विषयमा हामी छलफल गरेर के गर्ने भन्ने निर्णय त्यसपछि गरौँला।
अहिलेकै अवस्थामा एलडीसी स्तरोन्नति हुँदा केही लाभ र केही घाटा पक्कै छन्। एलडीसी मुलुकका रूपमा नेपालले अहिले पाइरहेका प्राथमिक बजार पहुँच, प्राविधिक सहयोग तथा क्षमता अभिवृद्धि सहितका सहयोग गुमाउनेछ। तर स्तरोन्नतिपछि लगानीका लागि कम जोखिमयुक्त मुलुकका रूपमा नेपालको पहिचान भई निजी लगानी आकर्षित गर्न भने महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जानकारहरूको भनाइ छ, जसका कारण प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन समेत सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Extreme Energy Drink.
यो साता शेयर बजारमा सुरुका लगातार 4 दिन नेप्से परिसूचक घट्दा अन्तिम दिन 1.54 अङ्कले बढेर बन्द भएको छ। समग्रमा साताभर नेप्से परिसूचक करिब 2% घटेर बन्द भएको हो। गत साता 2838.40 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.75% अर्थात् 49.70 अङ्कले घटेर 2788.70 बिन्दुमा बन्द भएको छ। एक रिपोर्ट। यो साता शेयर बजार मापक नेप्से परिसूचक 49.70 अङ्कले घट्दा कारोबार रकममा पनि गिरावट आएको छ। गत साता दैनिक औसतमा 8 अर्ब 99 करोडको शेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 5 अर्ब 87 करोडको मात्र शेयर किनबेच भएको छ। यो गत साताको तुलनामा दैनिक औसत कारोबार रकम 34.65% कम हो। सातामा दैनिक औसत शेयर संख्या 38.36 र दैनिक औसत कारोबार संख्या 7.07% घटेका छन्। नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 2% झरेको छ। 48 खर्ब 41 अर्बको कुल बजार पुञ्जीकरणमा यो साता 84 अर्बले घटेर 47 खर्ब 56 अर्बमा सीमित भएको छ। सातामा 13 मध्ये एक उपसमूहको परिसूचक बढेको छ भने 12 वटाको घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.14% बढेको हो। अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.54%ले घटेको छ। अङ्कका आधारमा भने यो साता जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा बढी 229.94 अङ्कले घटेको छ। यही साता 3 कम्पनीको 10,71,097.26 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। सातामा पाल्पा सिमेन्ट इन्डस्ट्रिजको सेयर मूल्य सबैभन्दा धेरै 101.08% बढेको छ। गत साता 483 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यो साता 971 कम्पनी 40 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै शिखर पावर डेभलपमेन्टको सेयर मूल्यमा पनि 101% भन्दा बढी बढेको छ भने सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिकको सेयर मूल्य 37.85% बढेको छ। दोल्ती पावर कम्पनीको सेयर मूल्य सर्वाधिक 14.92% घटेको छ भने एसवाई प्यानल नेपालको सेयर मूल्य 10% भन्दा बढी घटेको छ। फ्लोरसेट विश्लेषण गर्दा यो साता Palpa cement industries, Shikhar power development, Bhagwati hydro power development company लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन् भने eastern hydro power, Dolti power company, Samling power company लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। गिरावटको श्रृङ्खला रोकिएको छ, तर व्यवसायी पक्राउको घटना विकसित हुँदै जाँदा उनीहरूबाट सेयरको भित्री कारोबार भएको तथ्य बाहिर आएका छन्। बजारको अत्यधिक उतार चढावमा ठूला खेलाडीहरू लाग्ने गरेको पनि यी घटनाले संकेत गरेपछि लगानीकर्ताले निर्णय गर्न सकिरहेका छैनन्। यी घटनाले समग्र बजारप्रति सामान्य लगानीकर्ताहरूको आकर्षण घटेकोले बजारले स्पष्ट प्रवृत्ति संकेत गर्न सकेको छैन। बजारले 2800 आसपासमा टेवा खोजिरहेकाले केही समय सामान्य घटबढ प्रवृत्तिमा जान सक्ने विश्लेषण गरिएको छ। आगामी दिनका घटनाक्रमले नै यो टेवा कतिको टिक्छ भन्ने निर्भर हुन्छ। लगानीकर्ताले विभिन्न सूचकहरूको आधारमा लगानी रणनीति बनाउनु पर्ने भएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा देखिएको छ। राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदनले Afghanistan, Bangladesh, Congo, Myanmar, Nigeria, Pakistan, दक्षिण सुडान, सुडान, सिरिया र यमन गरी 10वटा देशहरूमा तीव्र खाद्य असुरक्षा रहेको देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विभिन्न निकायहरूको तथ्याङ्कमा आधारित खाद्य सङ्कट सम्बन्धी ग्लोबल रिपोर्ट अनुसार तीव्र खाद्य असुरक्षाको मुख्य कारण द्वन्द्व रहेको छ। द्वन्द्व र जलवायु परिवर्तनले प्रभावित देशको आउँदो अवस्था निर्धारण गर्ने सम्भावना रहेको रिपोर्टले जनाएको छ। खाद्य असुरक्षा दुई अलग अलग सन्दर्भमा पुष्टि भएको छ भने गाजा र सुडानका केही भागमा एकै वर्षमा तीव्र खाद्य असुरक्षा देखा परेको उल्लेख छ। विश्वव्यापी रूपमा 47 देशका झन्डै 26 करोड 60 लाख बासिन्दाले गएको वर्ष उच्च स्तरको खाद्य असुरक्षाको अनुभव गरेका प्रतिवेदनमा भनिएको छ। प्रमुख तेल आपूर्ति मार्ग स्ट्रेट अफ हर्मुजको अवरोधले मूल्यवृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना रहेको प्रतिवेदनले औँल्याएको छ। खेतीबारीको मुख्य समयमा मल अभाव र मूल्यवृद्धिले सङ्कट अझै बढ्ने सम्भावना रहेको राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD का प्रमुख अल्बारो लारियोले बताउनु भएको छ। उहाँले साना किसानलाई थप सहयोगका लागि आह्वान गर्दै पानी र जलवायु अनुसारका बारीहरूमा लगानी गर्न आह्वान गर्नुभएको छ। स्थानीय रूपमा मल उत्पादन गर्ने किसानले माटोको स्वास्थ्य सुधार गरेर सङ्कट कम गर्न सक्ने उहाँले बताउनु भएको छ।
चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। बेजिङमा सार्वजनिक मानव जातिको साझा भविष्य निर्माणमा योगदान गर्ने चीनमा अध्ययन शीर्षकको प्रतिवेदन चीनको सरकारी समाचार संस्था सिन्हुवा सम्बद्ध थिङ्क ट्याङ्क सिन्हुवा इन्स्टिच्युटले तयार पारेको हो। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको उल्लेख गरेको छ। यसको सट्टा दक्षिण कोरिया र जापान जस्ता देशहरू अध्ययन गन्तव्यका रूपमा आकर्षक बन्दै गएका छन्। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण भन्ने राष्ट्रिय रणनीति अघि सारेको छ। यस रणनीति अन्तर्गत शैक्षिक प्रणालीको निरन्तर सुधार, क्षमता विस्तार र आधुनिकीकरणको प्रक्रिया तीव्र पारिएको छ। शिक्षा, अर्थतन्त्र र सामाजिक विकासलाई समन्वय गर्दै अघि बढाउने नीतिका कारण चीनले विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्ने बलियो आधार तयार पारेको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदन अनुसार चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। त्यस्तै 61 देशसँग शैक्षिक डिग्री आपसी मान्यताको सम्झौता भएको छ भने 45 संयुक्त शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्।
लामो समयदेखि युद्धको चपेटामा परेका युक्रेन र रुसले ठूलो सङ्ख्यामा युद्धबन्दीहरूको आदान प्रदान गरेका छन्। दुवै पक्षले आफ्नो नियन्त्रणमा रहेका 193 जना सैनिक र सुरक्षाकर्मीहरूलाई रिहा गरेको पुष्टि गरेका हुन्। यो मानवीय कार्यमा अमेरिका र संयुक्त अरब इमिरेट्स युएले सहजकर्ताको भूमिका निर्वाह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टेलिग्राम मार्फत आफ्ना नागरिकहरू घर फर्किएकोमा खुसी व्यक्त गर्दै यो प्रक्रिया निकै नै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँका अनुसार स्वदेश फर्किनेहरूमा सेना, सीमा सुरक्षा गार्ड र प्रहरी अधिकारीहरू रहेका छन्। फर्केका मध्ये कतिपय घाइते छन् भने कतिपयले रुसमा आपराधिक मुद्दा समेत खेपिसकेका छन्। युक्रेनका गुप्तचर प्रमुख किरिलो बुडानोभ र रुसी रक्षा मन्त्रालय दुवैले यो जटिल प्रक्रियामा अमेरिका र युएईको सहयोग रहेको स्वीकार गर्नुभएको छ। युक्रेनतर्फ फर्किएका कैदीहरू बसबाट ओर्लिँदै गर्दा निकै भावुक देखिन्थे। 4 वर्षदेखि जारी यस युद्धमा दुवै देशले पटक पटक कैदी साटसाट गर्दै आएका छन्। यसअघि पनि हजारौंको संख्यामा युद्धबन्दीहरू आदान प्रदान भइसकेका छन्।
अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जारी घरेलु सिरिजको पहिलो खेलमा नेपालले युएई माथि 37 रनको जित निकालेको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईलाई 48 ओभर 2 बलमा 163 रनमा समेटेर नेपालले 37 रनको जित निकालेको हो। युएईका लागि हरप्रीत सिंह भाटियाले 39, आयस शर्माले 18, अदिब उस्मानीले 1, मोहम्मद शाहदादले 2, अक्षयदेव नाथले 30, कप्तान मोहम्मद वासिमले 34, खुजाइम तनवीरले 1, अजय कुमारले 2 र नीलांश केसवानीले 18 रन बनाउँदा जुनेक सिद्दिकी 7 रनमा अभिजित रहे। नेपालका करण केसीले 4, सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 तथा दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 48 ओभर 2 बलमा 200 रनमा समेटियो। नेपालका उपकप्तान दिपेन्द्र सिंह ऐरीले सबैभन्दा धेरै 90 बलमा 75 रन बनाए। ओपनर कुशल भुर्तेल 24, आसिफ शेख 7, भीम सार्की 10, कप्तान रोहित पौडेल 2, बसिर अहमद 20, आरिफ शेख 15, सोमपाल कामी 15 र करण केसी 22 रनमा आउट भए। ललित राजवंशी शून्यमा अभिजित रहे। युएईका अजय कुमार र जुनेक सिद्दिकीले समान 3-3 विकेट लिए। खुर्जा तनवीरले 2 तथा हैदर अली र मोहम्मद शाहदादले 1-1 विकेट लिए। अब नेपालले दोस्रो खेल बुधबार ओमानसँग खेल्नेछ।
चीनको सान्यमा जारी छैटौं एसियन बीच गेम्समा महिला कबड्डी टोलीले लगातार दोस्रो जित निकाल्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। शनिबार बिहान भएको खेलमा नेपालले थाइल्यान्डलाई 49-33 अङ्कले पराजित गरेर सेमिफाइनल स्थान पक्का गरेको हो। यो सँगै प्रतियोगितामा नेपालको कम्तीमा एक काँस्य पदक पक्का भएको छ। यसअघिको खेलमा नेपालले चाइनिज ताइपेईलाई 48-32 अङ्कले हराएको हो। विभिन्न 14 खेल सहभागी प्रतियोगितामा महिला 20 कबड्डीमा 7 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। अब नेपालले आइतबार लिगको अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। शुक्रबारको लागि तय भएको बङ्गलादेशसँगको खेल वर्षाका कारण हुन नसकेपछि खेल आइतबारको लागि सारिएको हो। बङ्गलादेशलाई जितेमा नेपाल समूह विजेता बन्नेछ। दुई समूहमा विभाजन गरिएको महिला कबड्डीमा प्रत्येक समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा नेपालबाट महिला कबड्डी र कुस्ती गरी दुई खेलमा सहभागी छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
वर्षौंदेखि गिजुलिएको सुकुम्बासी समस्या बल्ल समाधान उन्मुख। काठमाडौँका सुकुम्बासी बस्ती खाली, वास्तविक सुकुम्बासीको पहिचान र उचित व्यवस्थापन अबको राज्यको जिम्मेवारी।
काठमाडौँको खोला किनारबाट अव्यवस्थित बसोबास हटाउने महानगरको प्रयास सफल। सडकमा आएनन् बस्तीवासी, केन्द्र र स्थानीय सरकारबीच समन्वयको उदाहरण।
दिनहुँ खानामा मन्द विषको सेवन गर्दै नेपालीहरू परम्परागत प्राकृतिक खेती प्रणाली उन्नत बनाउनुको सट्टा कृत्रिम रासायनिक मल र विषादीहरू मानवताकै लागि चुनौती बन्दै।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र बनाएर गएको भूकम्पको 11 वर्ष, 90 साल पछिको सबैभन्दा ठूलो भूकम्पले दिएको पाठ कार्यान्वयन भने सुस्त।
सुदन गुरुङको राजीनामाले नेपालमा नैतिकता, सार्वजनिक दबाव र डिजिटल प्रभाव बीचको जटिलता उजागर, राजनीतिक संस्कारको सन्तुलन कायम हुनुपर्नेमा बहस।
दक्षिण एसियाका अफगानिस्तान, पाकिस्तान र बंगलादेशसँगै विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा, प्रमुख कारण द्वन्द्व र जलवायु परिवर्तन भएको राष्ट्रसङ्घको निष्कर्ष।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत जारी घरेलु सिरिजको पहिलो खेलमा नेपालले युएईलाई 37 रनले हरायो। 201 रनको लक्ष्य पछ्याएको युएई 163 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।